प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र खास गरी बीआरआई सहकार्य फ्रेमवर्कमा हस्ताक्षर नेपाली कांग्रेस र नेकपा एमाले दुवै दलको साझा सहमतिको उपलब्धि भन्दै चर्चा भइरहेका बेलामा सत्ता गठबन्धनमा भने यसको विपरीत खिचडी पाकिरहेको देखिएको छ। पहिला बीआरआईलाई लिएर सरकार ढाल्ने आशंकाका बीच पनि चीन भ्रमणपछि ओली सरकार अब टिक्यो भन्ने टिप्पणी बाहिर चलिरहेका बेलामा दुई दलभित्र भने झनै दरार बढ्न थालेको छ। खासमा ओलीले चीन भ्रमणका क्रममा कांग्रेस सभापति शेरबहादुर देउवासँग गरेको सहमति विपरीत बेल्ट एन्ड रोड सहकार्य फ्रेमवर्कमा हस्ताक्षर गरेको खुलेको छ। यसले राष्ट्रिय राजनीतिमा नयाँ घटनाक्रम विकास हुन सक्ने सम्भावना बढाएको छ। नेपाली कांग्रेसका केही नेताहरूले परराष्ट्र सचिवले प्रधानमन्त्री ओलीको निर्देशनमा बीआरआई अन्तर्गत ऋण समेत लिने बाटो खोल्दै सम्झौता गरेको आरोप लगाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा बुधबार बीआरआई सहकार्यको फ्रेमवर्क सम्झौतामा परराष्ट्र मन्त्रालयका कायम मुकायम सचिव अमृत बहादुर राई र चीनका तर्फबाट नेसनल डेभलपमेन्ट एन्ड रिफर्म कमिसनका उपाध्यक्ष लिउ सुसेले हस्ताक्षर गरेपछि कांग्रेसका केही नेताहरूले फरक धारणा राखेका हुन्। ओली चीन भ्रमण जानुअघि कांग्रेस र एमाले बीचमा भएको बीआरआई बारेको सहमतिको खाकालाई संशोधन गर्दै ऋण र अनुदान बुझाउने गरी दुई अर्थी शब्द राखेर सहमतिमा हस्ताक्षर भएकाले यसले कांग्रेस नेताहरूमा असन्तुष्टि बढाएको देखिएको छ। भित्रभित्रै ओलीले सहमति विपरीतका काम गरेको भन्दै सत्ता गठबन्धन नै ढाल्ने गरी अगाडि बढ्नुपर्ने सम्मको प्रस्ताव नेताहरूले कांग्रेसभित्र गर्न थालेका छन्। नेताहरूको तीव्र दबाव र असन्तुष्टिपछि बीआरआई सम्झौताको विषयमा पार्टीको आधिकारिक धारणा बनाउने गरी कांग्रेस सभापति शेरबहादुर देउवाले मंसिर 24 गते दलको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएका छन्। बैठकमा कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिमा रहेका पदाधिकारी, तहका नेता, पूर्व पदाधिकारी र केही केन्द्रीय सदस्यहरू सहभागी हुनेछन्। केपी ओलीले चीनमा बीआरआई फ्रेमवर्कमा हस्ताक्षर गर्दा कांग्रेससँग अनुदानमा मात्रै लिने सहमति विपरीत ऋण र अनुदान दुवै बुझाउने एन्ड फाइनेन्सिङ शब्द राखेका छन्। यही शब्दका कारण कांग्रेस नेताहरूमा संशय पैदा भएको हो। ओलीले बीआरआईमा गरेको छलछामको विषयमा कांग्रेसका नेताहरूले व्यक्तिगत धारणा मिडियाहरूमा सार्वजनिक गर्न मानिरहेका छैनन्। पार्टीको मंसिर 24 गतेको कार्य सम्पादन समितिको बैठकपछि यो विषयमा खुल्ने उनीहरूको तयारी छ। कांग्रेसका एक पदाधिकारी तहका नेताका अनुसार ओलीसँगै भ्रमणमा रहेकी पार्टी सभापति देउवाकी पत्नी तथा परराष्ट्र मन्त्री आरजू राणालाई देखाएर एमालेका नेताहरूले भ्रम सृजना गरिरहेका छन्। आरजूलाई समेत झुक्याएर बीआरआई फ्रेमवर्कमा गडबड गरिएको प्रष्ट देखिने ती नेताले जानकारी दिएका छन्। तर यो विषयमा पार्टीको धारणा कस्तो बनाउने र कसरी अगाडि बढ्ने भन्ने विषय पार्टी सभापति देउवामा बढी निर्भर रहेकाले मंसिर 24 गते नै थप कुरा थाहा हुने उनले जानकारी दिएका छन्। त्यसो त एड फाइनेन्सिङको शब्द राखेर बीआरआईमा हस्ताक्षर गरिएपछि देउवा समेत असन्तुष्ट छन्। सोही कारणले उनले ओली चीनबाट फर्किए लगतै महामन्त्री गगन थापालाई भेट्न बालुवाटारमै बोलाएका थिए। त्यसपछि आफैले समेत ओलीसँग भेट गरी यथार्थ बुझ्ने काम गरेका थिए। पछिल्लो समय घटनाक्रमहरू भित्रभित्रै जसरी विकास भइरहेका छन् यसले वर्तमान सत्ता गठबन्धनको भविष्य सुनिश्चित देखिन्छ। एमालेका शीर्ष नेताहरू भने बीआरआईमा भएको हस्ताक्षरमा गरिएको सामान्य संशोधन कांग्रेस शीर्ष नेतासँगको सहमतिमै भएको दावी गरिरहेका छन्। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, राजन भट्टराई लगायतका नेताहरूले सञ्चारकर्मीहरूसँग यो कुराकानीमा बीआरआईमा भएको हस्ताक्षर र त्यहाँ गरिएको सामान्य संशोधनकै कारण सत्ता गठबन्धनमा कुनै दरार नआउने र अहिलेको सरकार पुरै अवधिसम्म टिक्ने सम्मको दावी गरेका छन्। तर कांग्रेसभित्रको बढ्दो असन्तुष्टि र तयारी देख्दा नेताहरूको दावी यथार्थपरक भने देखिन्न। यसैबीच एमाले पनि मंसिर 25 गते बस्ने गरी केन्द्रीय सचिवालय बैठक आह्वान गरिसकेको छ। नेपाल र चीनबीच belt and road initiative BRI कार्यान्वयनका लागि बनेको सम्झौता पत्रमा ग्रान्टको ठाउँमा एड शब्द राख्दै हस्ताक्षर भएको छ। तर नेकपा एमाले र नेपाली कांग्रेस बीचमा वर्तमान सत्ता गठबन्धन बनेको दिन गत असार 17 गते नेपाली कांग्रेसको कार्य सम्पादन समितिको बैठकले बीआरआई अन्तर्गत अनुदान मात्र लिने निर्णय गरेको थियो। नेपालले सन् 2017मा बीआरआई फ्रेमवर्कको समझदारी पत्र एमओयूमा हस्ताक्षर गरेपछि कार्यान्वयन सम्झौता गर्ने विषय चर्चामा रहँदै आएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली सोमबार चीन भ्रमणमा जानु अघि समेत सत्ता साझेदार दल बीचमा बीआरआई अन्तर्गत अनुदानमा मात्रै लिने गरी सम्झौता गर्ने सहमति भएको थियो। यद्यपि नेपाली कांग्रेसका नेता परराष्ट्र मन्त्री भएको अवस्थामा बीआरआई अन्तर्गत ऋण समेत लिन सक्ने गरी सम्झौता भएको छ, जसप्रति कांग्रेसका नेताहरूले नै असन्तुष्टि जनाएका छन्। बीआरआई अन्तर्गत एड लिने गरी सम्झौता भएपछि चीनसँग अनुदान र ऋण दुवै लिने बाटो खुलेको छ। यदि सम्झौता पत्रमा ग्रान्ट भन्ने शब्द भएको भए बीआरआई अन्तर्गत अनुदान मात्रै लिने बाटो खुल्ला हुने थियो। तर अब भविष्यमा परियोजना विकास सम्झौता हुँदा चिनिया पक्षले अनुदानको अंश कम गर्दै ऋणको अंश बढाउने गरी प्रस्ताव गर्ने सम्भावना बढेको टिप्पणी भइरहेको छ। नेपाल सरकारले बढी अनुदान मागेको अवस्थामा ऋणको ब्याजदर महँगो बनाउने सम्भावना समेत रहेको छ। बीआरआई सहकार्य फ्रेमवर्कमा टोखा छहरे सुरुङ मार्ग, हिल्सा सिमकोट सडक परियोजना, किमाथाङका खाँदबारी सडक र पुल, जिलोङ केरुङ काठमाडौँ सीमापारी रेलमार्ग, डडेलधुरा स्थित अमरगढी सिटी हल, जिलोङ केरुङ रसुवागढी, चिलिमे 220 केभी सीमापारी प्रसारण लाइन, मदन भण्डारी विश्वविद्यालय, Kathmandu Scientific Centre and Science Museum, Damak स्थित चीन नेपाल औद्योगिक मित्र पार्क र Jhapa Sports and Athletics Complex गरी 10 आयोजना निर्माण गर्ने सहमति भएको छ।